म प्रधानमन्त्री भएछु भने उहाँ मेरो गुरु नै हो हैन। त्यो कारणले म आफै पनि खेलाडी भएको कारणले गर्दाखेरि खेलप्रति मेरो एकदमै लगाव छ र मैले आफ्नो एउटा जिम्मेवारी पनि सम्झेको छु, सम्झेको होइन मेरो जिम्मेवारी हो कि खेललाई मैले अझ व्यवस्थित र राम्रो बनाउने कुरा। विशेष त तपाईँहरू मेरो जिल्लाबाट नै जाँदै हुनुहुन्छ, प्रतिनिधित्व गरेर नेपालकै प्रतिनिधित्व गर्नुभएको छ। तपाईँहरूलाई हार्दिक शुभकामना, राम्रो खेलेर आउनुहोला, एकदमै राम्रो खेल्नुहोला। तपाईँहरूको नामसँग यो देशको नाम जोडिएको छ। तपाईँहरूले जित्दै गर्दाखेरि नेपालको झन्डा फरफराउँछ, त्यो भनेको हाम्रो शान हो। त्यसको इज्जत, मान, प्रतिष्ठा, शान राखेर आउनुहोला। र मेरो तर्फबाट खेलाडीहरूलाई गर्नुपर्ने कुराहरू म एउटा देशको खेलतर्फबाट नै तपाईँको दिदी बहिनी होइन दिदीहरू भएको कारणले गर्दा, म आफै खेलाडी भएको कारणले गर्दा नि तपाईँहरूलाई मेरो तर्फबाट मैले सकेको जिम्मेवारी, मैले के गर्न सक्छु जिम्मेवारी म निभाउँछु। म सिरियस छु यो विषयमा होइन, खेलाडीहरूको विषयमा म एकदमै सिरियस छु। म सांसद रहन्जेल मैले तपाईँहरूको बारेमा केही न केही चितवन जिल्ला लगायत देशभरि खेलाडीहरूको लागि चाहिँ केही न केही गर्छु। त्यो विशेष तेक्वान्दो खेलाडी खेलको लागि चाहिँ मेरो आफ्नो एकदमै भूमिका रहन्छ। तपाईँहरू राम्रोसँग जानुहोला, शुभ यात्रा, पुगेर खेलेर आउनुहोला। यसो म्यासेन्जरमा तपाईँहरूले गरेको गेमहरू खेलहरू पनि मलाई पठाइदिनु होला, वाट्सएप गरिदिनु होला है। म त्यो कुराहरू पनि मलाई चाहिँ काम लाग्छ त्यो चाहिँ, किनभने मैले हिजो तपाईँहरू आज खेल्नुहुन्छ, मैले पनि हिजो खेलेको हो। म आफै पनि अघि नै भनिसक्नुभयो रोशन गुरुङ, म आफै पनि राष्ट्रिय स्तरको गेम खेलेको हो। त्यो कारण तपाईँहरू आज इन्टरनेसनल गेम खेल्न जाँदै हुनुहुन्छ, त्यसको लागि विदेशीसँग खेल्नलाई कति अप्ठ्यारा कुराहरू हुन्छन् है, त्यसको बावजुद पनि तपाईँहरूले एउटा खेललाई आफ्नो आत्मामा मुटुमा राखेर जान लाग्नु भएको छ। त्यसको लागि मेरो तर्फबाट तपाईँहरू सबैलाई शुभकामना। र तपाईँहरू आइसके पछाडि चितवन आइसकेपछि फेरि सबै तपाईँहरूसँग भेटेर कुराकानी गरेर हाम्रो आवश्यकता के के छ, अहिलेको बजेटमा भ्याइन्छ भ्याइँदैन, तर अर्को बजेटमा काम गर्ने मौका हुँदाखेरि म तपाईँहरूको लागि उपलब्ध गराउन सक्ने कुराहरू तपाईँहरूसँग बसेर सल्लाह गरेरै उपलब्ध गराउने बाचा गर्छु। धन्यवाद। हामी यहीँबाट छुट्यौँ है।